दबाब बढाउने रणनीतिमा भारत, काङ्ग्रेस, एमाले र माओवादीको भित्रभित्रै भारतलाई साथ। बालेन सरकार किन ढाल्न चाहन्छन् त यी पार्टीहरू? 30,000 साउदीको रियल लिएर दुबई उड्न लागेका मगर विमानस्थलबाट पक्राउ। एलनिनो सुरु, तापक्रम वृद्धिसँगै मौसम प्रणालीमा बदलावको आकलन। साइबर ब्युरोमा पुगिन् सांसद खुशबु ओली, एकजना पक्राउ परे। सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। बालेनको व्यवहारले राजसभा सांसदमाथि अनेक प्रश्न, रविले गर्न सकेनन् रुलिङ। अर्घाखाँचीमा झोलुङ्गे पुलबाट खसेर एक युवतीको मृत्यु। खुशबु ओलीले दिन साइबर ब्युरोमा उजुरी, एकजना पक्राउ परे, अरू पनि पक्राउ पर्ने तयारीमा। चीनका विदेश मन्त्री र परराष्ट्र मन्त्री खनालबीच के विषयमा भयो त छलफल? नेपालमा चलिरहेको परियोजना शीघ्र कार्यान्वयन गर्ने चीनको प्रतिबद्धता। कर्णालीको बजेटमा पूर्वाधार र रोजगारीलाई प्राथमिकता। वैदेशिक रोजगारीको प्रलोभनमा लाखौं ठगी गर्ने 3 जना पक्राउ, विभागमा बुझाइयो। सीमा समस्या समाधान गर्न समयसीमा तोकेर वार्ता गर्नुपर्नेमा जोड। अर्को साम्पाङ लक्षित राजसभा सांसद यज्ञमणि नेउपानेको जवाब, पहिचान र इतिहास जोगाउन राज्य गम्भीर हुनुपर्दछ। रवि लामिछाने विरुद्ध लगाइएका र थोपरिएका सहकारी ठगी बाहेकका सबै अभियोग खारेज। सकियो अमेरिका इरानको युद्ध, कसले जित्यो कसको भयो त हार? युद्ध विरामपछि पनि पुनः ऊर्जा पुनः प्राप्तिमा समय लाग्ने। प्रधानमन्त्री बालेन शाहलाई बाबुराम भट्टराईको आग्रह, ऐतिहासिक आर्थिक रोगको दिगो निदान खोज्नुहोस्। बालेन देश बनाउने स्ट्याटसले पार्टीभित्र बाहिर उठ्यो प्रश्न। होर्मुज स्ट्रेटबाट तेलका जहाज बाहिरिन थाले, डोनाल्ड ट्रम्पको जिक्र। एमाले सांसद बोल्दै गर्दा आशिका तामाङको नेम आपत्ति, बेचेको प्रमाण छ भन्दै जङ्गिन। ट्रम्पद्वारा रणनीतिक जितको दावी, तर सम्झौतामा शर्तबारे प्रश्न। अमेरिका इरान सम्झौतापछि इरानको शीर्ष सैन्य कमानको प्रतिक्रिया के छ, यसको पुरा जानकारी। र एलनिनोले नेपालमा मनसुन भित्रिन अझै केही दिन लाग्ने, सबैभन्दा ढिलो कहिले भएको थियो? मनसुन भित्रिन केही दिन ढिलो हुने, एलनिनोको कारणले कमजोर बन्ने सङ्केत। र 4 अर्ब 20 करोड बढेर आयो सुदूरपश्चिमको बजेट, कृषि र पूर्वाधारलाई प्राथमिकता। प्रतिपक्षको बहिष्कारका बीच सुदूरपश्चिम सरकारले ल्यायो मध्यरातमा 37 अर्ब 70 करोडको बजेट। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 18 जेठ 2083 मा पश्चिम नवलपरासीको सुस्ता क्षेत्रबाट एउटा समाचार आयो। भारतीय सशस्त्र प्रहरी सीमा बल एसएसबीले निर्माणाधीन तटबन्ध रोक्न काम निर्देशन दियो। यो समाचार त्यस दिन पनि यसरी चर्चामा आयो कि अघिल्लो दिन मात्रै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदको रोस्टमबाट नेपालीले पनि भारतीय भूमि मिचेको रहेछ भन्ने जवाब दिएका थिए। प्रधानमन्त्री बालेनको आलोचनाका लागि एसएसबीको सुस्ता क्षेत्र प्रवेश गतिलो मसला बन्यो। त्यस दिन एसएसबीले सीमा स्तम्भ रहेको तथा दुवै देशले दावी गर्ने क्षेत्र भन्दै 132 मिटर क्षेत्रमा तत्काल भौतिक संरचना निर्माण नगर्न आग्रह गरेको थियो। नारायणी नदीको कटानबाट सुस्ता क्षेत्रलाई जोगाउन सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय भरतपुरले तटबन्ध बनाइरहेको छ। त्यही तटबन्ध रोक्नुपर्ने एसएसबीको तर्क थियो, किनभने यो क्षेत्र भारतीय भूमि हो भन्ने उसको तर्क रहेको छ। हुन पनि भारत र नेपालबीच सीमा विवाद प्रमुख स्थानमध्ये सुस्ता एउटा रहेको छ। नारायणी नदीको बहावमा आउने परिवर्तनको कारणले सुस्ता क्षेत्रमा भारतीय दाबी र उपस्थिति रहँदै आएको छ, जसले गर्दा स्थानीय नागरिक वर्षौंदेखि एसएसबीको आतंकमा बाँचिरहेका छन्। त्यही क्रम दोहोरिएको थियो 18 जेठमा। त्यस दिन दिउँसो 12:30 बजे सत्रौं दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै थिए। अचानक एसएसबीले त्यही साइड पारेर तटबन्ध रोक्ने सुस्ता प्रवेश क्षेत्रलाई प्रवेश गर्नुलाई रहस्यको रूपमा मात्र होइन, रणनीतिक रूपमा हेरिएको थियो। एक अर्थमा एसएसबीको उपस्थिति सुस्तामा देखाएर भारतले राजसपा र प्रधानमन्त्री बालेन्द्र शाहलाई सन्देश दिन चाहेको थियो। नेपालले सीमा मिचेको प्रधानमन्त्री बालेनको भनाइप्रति उसलाई बिझाउने अर्को अभिव्यक्ति थियो। त्यो भनेको नेपाल भारत सीमा विवाद बेलायतले प्रवेश गराउने चाहना। प्रधानमन्त्री बालेनले रोस्टमबाट भनेका थिए, सीमा विवाद टुङ्गो लगाउन बेलायतसँग पनि कुरा भइराखेको छ।
नेपाल र भारतको सीमा विवादमा तेस्रो पक्षलाई प्रवेश गराउने प्रधानमन्त्री बालेनको अभिव्यक्तिप्रति भारत असन्तुष्ट बनेको संकेत भोलिपल्ट एसएसबीको प्रकरणलाई लिएको हो। भारत असन्तुष्ट रहेको सन्देश चाहिँ 19 जेठमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताको भनाइले पनि पुष्टि गर्छ। कूटनीतिक रूपमा जवाब दिने क्रममा विदेश मन्त्रालयका प्रवक्ताले नेपाल र भारतबीच तेस्रो पक्षको सहयोग आवश्यकता नरहेको मात्रै बताएनन्। नेपालसँग 98% सीमा विवाद टुङ्गो लागिसकेको जवाब दिएका थिए अनि त्यस दिन त्यही सुस्ता क्षेत्रको उदाहरण पनि दिएको थिए। हुनुमा नारायणी नदीको बहाव परिवर्तनको फरक पारेर सुस्तामा एसएसबीले तटबन्ध निर्माण अवरोध गरेको घटना सेलाउन नपाउँदै गस्ती गरेको र स्थानीयले प्रतिकार गरेको समाचार पनि आएको थियो। 29 जेठको बिहान 7 बजे एसएसबीको टोली गस्ती गर्न आएको थियो। सुस्तामा थारू टोलमै बिहान आएको एसएसबी टोली खासमा त्यही तटबन्ध निर्माणको अपडेट लिन आएका हुन् भन्न सक्ने अनुमान छ, तर नेपाली भूमिमा आएको कारणले नेपाली भूमिमा किन आएको भन्दै विरोध गरेका थिए र उनीहरूलाई नेपाली भूमिबाट भारततिर जान दबाब दिएका थिए। स्थानीयले एसएसबीलाई नेपाली भूमि प्रवेश गरेपछि चर्को विरोध गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। सुस्तामा यी दुई घटना एउटै सन्दर्भमा 10 दिनको बीचमा भएका थिए। त्यसबारे स्थानीय प्रशासनले सार्वजनिक अभिव्यक्ति दिए पनि सङ्घीय सरकारले आफ्नो भनाइ सार्वजनिक गरेको छैन र भारतीय पक्षसँग जवाफ मागेको पनि छैन। सुस्ताका यी दुई सन्दर्भमै बीच 27 जेठ 2083 मा अर्को घटना सार्वजनिक भयो। त्यस दिन बिहान 10 बजे भारतीय सेनाको हेलिकप्टर दार्चुला क्षेत्रमा उडेको खबर आएको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिएको विवादास्पद अभिव्यक्तिका कारणले 17 राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सांसद र नेताहरूमाथि नै अनेक प्रश्न उठ्न थालेको छ। गत जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधि सभा बैठकले सम्बोधन गर्दै नेपालले पनि भारतको भूभाग मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि उक्त दलका नेतामाथि प्रश्न उठेको छ। प्रधानमन्त्रीले राष्ट्रियतामाथि गम्भीर प्रहार गर्दै अभिव्यक्ति दिएको 13 दिन बितिसक्दा पनि पार्टीले यसबारे जनतालाई आश्वस्त पार्न नसकेको जिकिर गरिएको छ। यस विषयमा राजसभा चुक्दा जनमतको अपमान हुने राजनीतिक विश्लेषकले बताउँछन्। विवेकशील साझाबाट आएका नेताहरू समीक्षा बास्कोटा, रन्जु दर्शना, विराजभक्त श्रेष्ठ पनि रहेका छन्। उता निर्वाचन अघि पार्टी प्रवेश गरेका सांसदहरू आशिका तामाङ र डाक्टर अमरेश कुमार सिंह पनि छन्। उता पुराना नेताहरू मनिष झा, गणेश पराजुली, महामन्त्री विपिन कुमार आचार्य, रिमा विश्वकर्मा, पुकार बम लगायतका नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि पोखिरहेका छन्, तर उनीहरू पनि सिधा सिधै बोल्ने अवस्थामा छैनन्। यसबारे प्रश्न गर्दा उनीहरू अझ खुलेर बोल्न तयार छैनन्। प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिबारे सुरुवाती चरणमा सांसद आशिका तामाङले कुरा उठाएका थिइन्। तामाङले सभामुख समेतको शिर निहुरो पर्ने गरी प्रधानमन्त्रीले सदनमा आएर जवाब दिनुपर्ने उल्लेख गरेका थिइन्। यसबारे खबर हबले तामाङसँग कुराकानी गर्ने प्रयास गरेको थियो, तर तामाङले जो कहिले पनि गल्ती स्वीकार्ने तात्पर्यता राख्नुपर्ने जवाब दिएको पाइन्छ। गल्ती गरेको भए गल्ती स्वीकार्ने र तात्पर्यता राख्नुपर्छ। गल्ती सबैबाट हुन्छ, मबाट पनि कतिपय गल्ती हुन्छ होला, तर माफी सबैले माग्नुपर्छ, तामाङले भनिन्। मैले प्रधानमन्त्रीको विषयमा मात्र कुरा गरेको होइन, सत्ता पक्ष र प्रतिपक्ष जो कोहीले पनि गल्ती गरेको भए जवाफ जनतालाई दिनैपर्छ। विवेकशील साझाकी पूर्व महासचिव एवं हाल राजसभा सांसद दर्शनाले पनि सांकेतिक रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई असर पुर्याएको भन्दै सबै जिम्मेवार हुनुपर्ने अभिव्यक्ति दिएकी थिइन्। उनले आफूले बोलेको कुराको विषयमा आफूले नै बढी जानकार हुने भएकाले प्रधानमन्त्रीलाई यो विषय सोध्न अनुरोध गरेकी छन्। मलाई भन्दा यो कुरा प्रधानमन्त्रीलाई नै सोध्नु विषय हो। यति मात्र होइन, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र नेपालीको भावना बुझ्ने नेतृत्व हामीले चाहेका छौँ, दर्शनाले भनेकी छिन्। उहाँहरूले बोल्नु भएको विषय उहाँहरूले आफैले सबैभन्दा बढी जानकार हुनुहुन्छ। अहिले मैले बोल्ने केही शब्द पनि छैन। अरू नेताहरू भने प्रधानमन्त्री त्यसो भन्न नखोजेको भन्दै बचाउने कोसिस गरिरहेका छन्। पार्टीभित्र तीव्र असन्तुष्टि हुँदा पनि उनीहरू बोल्ने अवस्थामा नदेखिएको जिकिर गर्न थालिएको छ। तर प्रधानमन्त्रीको अभिव्यक्ति परराष्ट्र मन्त्री शिशिर खनाल र कानुन मन्त्री सविता गौतम लगायतले पनि असन्तुष्टि रहेको राष्ट्रसभा स्रोतको भनाइ रहेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद खुशबु ओलीले सञ्चार मार्फत आफूमाथि भएको गालीगलौज, चरित्र हत्या, धम्की र घृणायुक्त अभिव्यक्ति विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गरेकी छन्। उनले संसदमा उठाएका जनचासोका विषय प्रतिक्रिया स्वरूप आफू विरुद्ध सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण भएको बताएकी छन्। उजुरीपछि साइबर ब्युरोले एकजनालाई पक्राउ पुर्जी कानुनी प्रक्रिया अगाडि बढाएको पनि उनले जानकारी दिएकी छन्। सामाजिक सञ्जालमा आफू विरुद्ध फैलाएको धम्की, हिंसात्मक अभिव्यक्ति र दुर्व्यवहारप्रति शून्य सहनशीलता अपनाउने चेतावनी दिएकी छन्। सोमबार खुशबुले सामाजिक सञ्जालमा लेख्दै भनेकी छन्, विगत केही सातादेखि मैले संसदमा उठाएको जनचासोको विषयको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण, गालीगलौज, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिको निरन्तर आइरहे। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको सङ्ख्या सयौंबाट हजारौंमा पुगेको छ।
मेरो व्यक्तिगत मोबाइल फोनदेखि लिएर म्यासेन्जरसम्ममा बलात्कार गर्ने, ज्यान मार्ने र भौतिक आक्रमण गर्ने अभिव्यक्ति समेत आयो। आज मैले यस सम्बन्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा अनौपचारिक रूपमा नै उजुरी दर्ता गरेको छु। आज नै एकजना पक्राउ परिसकेका छन्। कानुनी प्रक्रियाको सम्मान गर्दैछन्। मेरो विचारधारा र राजनीतिक भूमिकालाई लिएर आम नागरिकको कठोरभन्दा कठोर आलोचना गर्न सक्नुहुन्छ। लोकतन्त्र असहमति स्वाभाविक हो, तर घृणायुक्त अभिव्यक्ति दिन पाइँदैन, उनले बताएका छन्। त्यस्तै चीनले आफ्नो सहयोगमा नेपालमा चलिरहेका कार्यक्रम र परियोजनाको शीघ्र कार्यान्वयनमा सहमति जनाएको छ। सोमबार बेजिङ भ्रमणमा रहेका नेपालका परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटमा चिनिया समकक्षी विदेश मन्त्री वाङ यीले यस्तो प्रतिबद्धता जनाएका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भेटमा चिनिया पक्षले विगतमा सहमति भएका कार्यक्रम तथा परियोजनालाई यथाशीघ्र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै पूर्वाधार विकास, कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा व्यापार, लगानी, कृषि प्रविधि हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा पनि दुई देशका प्रतिनिधि मण्डलबीच छलफल भएको जनाइएको छ। यस्तै चीनले नेपाल सरकारले अगाडि सारेको सुशासन र आर्थिक वृद्धिको प्राथमिकतामा पूर्ण सहयोग रहने प्रतिबद्धता जनाएको छ। नेपाली टोलीले एक चीन एक नीतिप्रति आफ्नो प्रतिबद्धता जनाउँदै नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता दोहोऱ्याएको थियो। उता राजसभाका सांसद यज्ञमणि नेउपानेले हर्क साम्पाङलाई लक्षित गर्दै पहिचान र इतिहास जोगाउन राज्य गम्भीर हुनुपर्ने जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद तथा अधिवक्ता समेत रहेका नेउपानेले नेपालको प्राचीन किराँत सभ्यता, संस्कृति र पहिचानको संरक्षणका लागि राज्यले विशेष ध्यान दिनुपर्ने बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत विनियोजन विधेयक बजेटमाथिको छलफलमा बोल्दै सांसद नेउपानेले नेपालको सभ्यता, इतिहास र विविधताको चर्चा धेरै हुने गरे पनि व्यवहारमा किराँत सभ्यताले उचित सम्मान र संरक्षण नपाएको टिप्पणी गरेका छन्। उनले किराँत केवल एउटा जातिको रूपमा नभई इतिहास, भूगोल, सभ्यता, दर्शन, आस्था र जीवन पद्धतिको रूपमा बुझ्नुपर्ने बताएका छन्। वेद, रामायण, महाभारत, बौद्ध तथा जैन साहित्य लगायतका विभिन्न ऐतिहासिक स्रोतमा किराँत सभ्यतामा उल्लेख गरेको पाइएको भए पनि राज्यले यसको संरक्षण र प्रवर्धनमा पर्याप्त चासो नदिएको उनको भनाइरहेको थियो। नेउपानेले इतिहासकार गोपाल वंशी लगायतले काठमाडौँको उपत्यका किराँत राजाहरूले लामो समय शासन गरेको उल्लेख गर्दै स्मरण गराउँदै त्यसलाई नेपाली समाजको साझा ऐतिहासिक सम्पत्ति मान्नुपर्ने बताए। उनले विक्रम सम्वत 1831मा पृथ्वीनारायण शाहद्वारा लिम्बू समुदायलाई प्रदान गरिएको लालमोहर उदाहरण दिँदै यो राज्य र समुदाय बीचको विश्वास, सहअस्तित्व र अधिकारको सम्मानको दस्तावेज भएको उल्लेख गरेका छन्। उनले किराँत सभ्यताको मूल आधार मुन्दुम रहेको बताउँदै मुन्दुम केवल धार्मिक ग्रन्थ नभई दर्शन, ज्ञान र प्राकृतिकसँग मानवको सम्बन्ध गहिरो व्याख्या भएको बताएका छन्। आज विश्वले जलवायु परिवर्तन र वातावरण संरक्षणको विषयमा बहस गरिरहेको अवस्थामा हजारौं वर्ष अघि नै किराँत सभ्यताले प्रकृतिसँग सम्मानपूर्वक सम्बन्ध राख्न सिकाएको उनले तर्क गरेका छन्। पहाडलाई सम्मान गर, नदीलाई सम्मान गर, वनलाई सम्मान गर, हावालाई सम्मान गर, सूर्य चन्द्रलाई सम्मान गर भन्ने मुन्दुमको शिक्षा आजको वातावरणीय सङ्कट समाधानसँग पनि जोडिएको उनले बताएका छन्। सांसद नेउपानेले भाषा, लिपि, लोककथा, संस्कार र परम्परा क्रमशः हराउँदै गएको प्रति चिन्ता व्यक्त गर्दै उनले यस्ता सम्पदाको संरक्षणका लागि राज्यले पर्याप्त बजेट र कार्यान्वयनमा ल्याउनु पर्ने बताए। भाषा हराउँदा शब्द मात्र नभई इतिहास हराउने र सांस्कृतिक हराउँदा पहिचान नै सङ्कटमा पर्ने उनको कथन रहेको थियो। उनले नेपालको बहुसांस्कृतिक र बहुजातीय पहिचानलाई सुदृढ बनाउन किराँत सभ्यतासहित सबै मौलिक सभ्यता र संस्कृतिको संरक्षण आवश्यकता रहेको उल्लेख गर्दै बजेट मार्फत यस्ता क्षेत्रलाई प्राथमिकता दिन सरकारको ध्यान आकर्षण गराएका छन्। उता जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोजन संशोधनका लागि सरकारी वकिल कार्यालयलाई अनुमति दिएको छ। जिल्ला न्यायाधीश शोभाकान्त अधिकारीको इजलासले सोमबार अभियोग संशोधनका लागि सरकारी वकिल कार्यालयलाई अनुमति दिएको छ। जितेन्द्र बाबु जीवी राईको समूहले सञ्चालन गरेको बुटोलको सुप्रिम सहकारी ठगीमा लामिछानेलाई पनि प्रतिवादी बनाइएको थियो। सँगसँगै यो मुद्दामा मुछिएका र जीवी राई र कुमार रम्तेललाई विरुद्ध चलेको सहकारी ठगी बाहेकका अरू अभियोग फिर्ता भएका छन्। रूपन्देही जिल्ला अदालतले आदेशसँगै लामिछाने लगायत आरोपितहरूले पीडितहरूको फसेको रकम फिर्ता सुनिश्चितता गरी मुद्दामा मिलापत्र गर्ने बाटो खुलेको छ। यसअघि कास्की र पर्सा जिल्लाको अदालतले अभियोजन संशोधनका लागि अनुमति दिइसकेको छ। अब ती जिल्लामा उनी लगायत अभियुक्तहरू विरुद्ध सहकारी ठगीको मुद्दा मात्र कायम रहेको छ। रूपन्देही जिल्ला अदालतले प्रस्तुत विवाद मूलत सहकारी ठगी सम्बन्धी ठगी गरेको भन्ने दावी रहेको देखिएको। यस्तोमा पीडित बचतकर्ताहरूको हित संरक्षण गर्ने दायित्व नेपाल सरकारको हुने र उक्त उपरोक्त कानुनी व्यवस्था अनुसार नेपाल सरकारले यस प्रकृतिका मुद्दा अभियोजन संशोधन गरी पाउन माग गर्न सक्ने नै देखिएकाले प्रस्तुत निवेदन मुनासिब नै देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित मुद्दा नम्बर 181 CL र 0532 को मुद्दामा सहकारी ठगी अभियोग दावी कायमै राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएको जनाएको छ। उता अमेरिकाले 3.5 महिना अघि सुरु गरेको इरानसँगको युद्ध अन्त्य गर्ने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै इरानसँग प्रारम्भिक सम्झौता भएको जानकारी दिएका छन्। इरानले पनि सहमति भएको पुष्टि गरेको छ। सम्झौता सम्बन्धी समझदारी पत्र एमओयुमा आगामी शुक्रबार स्विजरल्यान्डमा हस्ताक्षर हुनेछ। यससँगै तयारीका लागि कतारले दोहामा दुवै पक्षसँग बेग्ला बेग्लै बैठक गर्ने अपेक्षा गरिएको छ। समझदारी पत्रमा के छ भनेर अहिलेसम्म खुलेको छैन। सबै शर्तहरू थाहा पाउन हस्ताक्षर गरिएको समझदारी पत्र नै पढ्नु पर्नेछ। ट्रम्पले भने स्ट्रेट अफ हर्मुज सदाका लागि बिना शुल्क नै खुल्ला हुने दावी गरेका छन्। इरानले हर्मुजको पानीमा बिछ्याएका बमहरू सफा गरिसकेको हर्मुज पूर्ण रूपमा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। यसको बदलामा ट्रम्पले तुरुन्तै इरानलाई तेल बेच्न दिनेछन्। यसले इरानलाई पक्कै पनि राहत हुनेछ। तर इरानले समेत खुल्ला रूपमा तेल बेच्न थालेपछि आपूर्ति बढेर देशको अन्तर्राष्ट्रिय भाउ अझै घट्ने र सारा विश्वलाई राहत पुग्नेछ। यसबाट तेलको भाउ बढेकोले चिडिएका अमेरिकी जनताको ट्रम्पसँग रिस अलिकति भए पनि मत्थर हुने जिक्र गरिएको छ। समझदारी पत्रमा हस्ताक्षर भएपछि 60 दिनभित्र इरानको आणविक हतियार कार्यक्रम लगायत अन्य विषयमा सम्झौता हुने जिक्र गरिएको छ।